नमस्कार। आज चाहिँ म बेग्लै विषयवस्तुसहित उपस्थित भएको छु। 2059 साल कार्तिक 29 गते शुक्रबार गोरखापत्र दैनिकमा छापिएको गणेशप्रसाद खनालज्यूले रचना गर्नुभएको व्यङ्ग्य विनोद जय भात जय रात जय साथ, यो व्यङ्ग्य निबन्ध म प्रस्तुत गर्दैछु। हजुरहरूलाई यो सामग्री कस्तो लाग्छ सुनेर सही सुझाव प्रतिक्रिया दिनुहोला। हजुरहरूकै कारणबाट हामी अघि बढ्न सक्छौँ। गणेशप्रसाद खनाल जो यसका लेखक हुनुहुन्छ, जय भात जय रात जय साथका, उहाँलाई हार्दिक सम्मान छ। र अब चाहिँ म जय भात जय रात जय साथको वाचन सुरु गर्दैछु। भोको बस्न सकिँदैन, अह एकछिन पनि सकिँदैन। सबभन्दा महत्त्वपूर्ण सवाल भनेकै आहाराको छ। खान नपाए पेट निबोटिन्छ, रिस उठ्छ र औडा जाग्छ। पेट अग्नि जाएको बेला मानिसले होस गुमाउँछ। साँच्चै भन्ने हो भने तमाम युद्धका कारण भातसँग सम्बन्धित छ। भात खान पाउनेहरू चुप छन्, नपाउनेहरू जागेका छन्। शक्तिको स्रोत भात नखाई सुख नै छैन। इच्छा हो, चाहना हो, सुक्खा टार पुरपुरो लिएर आएकाहरू पनि भात खोज्छन्। भात पाए त भो नि, सुक्खा मकै, रोटी, ढिँडो, तर अह भात नै चाहिन्छ। गाउँघरमा भात चाडबाडको खान्की हो, भात नेतृत्वको पर्यायवाची हो। कोदो र फापर छरेर धान झुल्दैन। बल्ल बल्ल करोडौँ लगानी गरी सिँचाइ सुविधाका लागि नहर बनाउन लाग्दा रकम हिनामिना गरी खानेहरू बेसमयमा नि पानीको पोखरी सुक्दा किन भात बिर्सदैनन्? फेरि यहाँ कसैले यी नहर बनाउन खोजेन, किनभने अब भात नहरबाट होइन, सरकारी कार्यालयबाट झर्ने भएको छ। राजनीतिक पार्टीको रखवाली गरेपछि चामल उम्रन्छ भने किन नहर खन्ने? अर्कातिर विकासे संस्था र सेवा प्रदायक संस्थाहरूमा मेवा फल्न थालेपछि झुलुङ्गा नदेखेकाहरू किन गाडीमा नकुद्ने? सरकारी कार्यालयहरू वास्तवमा दुहुनु गाई नै हुन्। भात फल्ने ठाउँ यिनै हुन्। ठेक्का, पट्टा, बोनस, भत्ता, पेन्सन, दस्तुर, राहत र सेवा वितरण गर्ने अड्डाहरूले भात किन नदिनु र? राजधानीका नजिक र सदरमुकामका समीप हुनेहरू ढुकी ढुकी भात खाइरहेका छन्। ढिँडो खानेहरू जिल्ल परेका छन्। केही रलपल त्यता पुग्दैन। हजुरबा राणाको मान्छे, बाबु प्रधानमन्त्रीको कार्यकर्ता, छोरो समाजको टुवाके स्वयंसेवक र छोरी छात्रा उद्धार समितिको सदस्य, भान्जा बेनामी अड्डाको हाकिम, साला अफिस नखुलेको कार्यालयको प्रोप्राइटर। भातका लागि कत्रा कत्रा नाटक रच्नुपर्छ। नशा र दशा एकै हो भन्छन्। लत लागेपछि छुट्न गाह्रै पर्छ। त्यसमा पनि खोया बिर्के सुरुवाको के कुरा गर्नु? बुढी भैँसीको कान चपाउँदै चपाउँदै कान्छीको साथमा बिताउने मजा छुट्टै। त्यसका लागि पनि त लगानीकर्ता खोज्नै पर्यो। साँझ नपर्दै दोबाटोमा हाकिम कुर्नेका भिड जमाइन्छ। हजुरलाई यस्तो भयो भनियो, फलानाले ढिस्कुनाले गाली गरियो, अनि त पारो चढिहाल्छ। त्यसलाई तह लगाउन रात चाहिन्छ। वास्तवमा रात धेरै कुराको संयोग रहेछ। हुन त सृष्टिमा रात नभएका भए दिन हुने थिएन। हाम्रो जस्तो भर्खरै मात्र यौन चर्चा खुलस्त हुन पाएको समाजमा रातको छुट्टै महत्त्व छ। हर मानिसको जग रातमै बसेको होला। फेरि रात चोरी र डकैतीको अवसर पनि हो। भोक थन्क्याउने, थकाइ पार लगाउने र आनन्द निन्द्रा लिन पनि रात आउनै पर्छ। कोही सडक पेट्टीमा, कोही गजल रेस्टुरेन्टमा र कोही भट्टीमा पसारिन रात चाहिन्छ। पूर्णिमा, औँसी र धुमौले जुनले रातको परिभाषित गरेको छ। रातमा चम्किने ताराहरू, होटेलमा चम्कने ताराहरू, ओहो, रात नभएको भए हामी कहाँ हराउनु। साथ आज एउटा परिहास हो। स्वार्थ छौन्जेल सँगै हुने हो, त्यसपछि जुगा सरेसर हुन्छ।
जुगा सरे सरह हुन्छ। 3वटा छोराछोरी भए पनि लोग्ने बहादुर अर्को बिहा गर्छ। भुँडीमा बच्चा उफ्रिन थालेपछि नवमैया पिर्ती गाँस्न पुग्छिन्। के खबर छ यहाँ, के बेखबर छैन यहाँ। दशौं वर्ष प्रेम विवाह गरी सँगै बसेकाहरू छुट्टिएका छन्। बाबु र सन्तानबीच सम्पर्क विच्छेद भएका छन्। स्वार्थका वशमा मानिसले विवेक, मर्म र सभ्यता भुलेको छ। जसले जहाँ जे गरे पनि मानव सभ्यतामा केही दिने नै हो। कसैसँग हुँदा र नहुँदा यो घट्ने बढ्ने होइन। फेरि अदृष्टिका कुराहरू छन्, पत्रकारहरू लेखेका लेखै छन्, नटेर्नेहरू स्वच्छन्द भएको भए छन्। लेख्नु एउटा पेसा हो, नपढ्नु एउटा व्यथा हो। मैले यति दिएँ, तिमीले यति दियौ, बस कसलाई कति दियौ र। तर ओठ निचोरेर दुध आउला जस्ता तिम्रा ओठहरू रक्सीको बोतल सुहाएन। पेटभरि रक्सी पिउन तिमीले दम्बी भई समूहसँग टुटाएका साथहरू धोका हुन्। तिमीले समाजप्रति इमान्दार बन्छु भनी भनी गद्दार बनेका उदाहरण हुन्। मान्छे हो, युगलाई अब नछल, समयलाई नझुक्याउ। तिमी एउटा पार्टीको पुच्छर हौ, समाज र युगको होइनौ। त्यसैले तिमीले समाजलाई भातमय पार्यौ। एकपटक सबैले कल्पना गर, कतिन्जेल तिमीहरू सत्ताका आडमा मतमताउने, सत्ता आफूसँग नभएको कल्पना गर। के रक्षान तिम्रा लागि हात नउठ्ला? अह, झिँगाहरू फोहोर छौन्जेल रहनेछन्। कुनै दिन सत र असत बीचको भेद खुलेछ भने, युगले राम्रा नराम्रा मानिसहरूको पहिचान खोज्नेछ भने तिमीले राज्नेलाई ठग्न भ्याएको र कसैले अधिकार नै गुमाएको बीच लेखाजोखा होला। तिमी राज्यलाई ठगेर हुनेमा र हामी नहुनेमा परेका छौँ। एक समय कुनै दिन केही झिँगालाई सफा ठाउँमा राख्न खोजियो भने झिँगाले मान्दै मान्दैन। उसले लाज नमानी भन्यो, म फोहोरमै जान्छु। हेर न, फोहोरमा झिँगाहरू स्वतन्त्रता र इमान्दारीका गीत गाउँदै भातका निम्ति भुनभुनाई सर्वत्र रोग फिजाइरहेका छन्। धन्यवाद। मैले आजको श्रृङ्खलामा गणेशप्रसाद खनालज्यूको जय भात, जय रात र जय साथ व्यङ्ग्य निबन्ध प्रस्तुत गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई भने बिदा चाहन्छु। हस्, नमस्कार।